हैन? बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका, बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका आएको छ नेपालमा। यो कुरा नेपालमा परीक्षण पनि भएको थियो, हैन?
आइया, मेरो हो, त्यो देखाउनु।
यो बहुभाषिक शिक्षा फिनल्यान्ड सरकारको सहयोगमा यस्ता यस्ता कुराकानी हामी पढ्छौँ। राष्ट्रिय शिक्षा नीतिमा पनि मातृभाषाको प्रयोग गर्ने भन्ने नीति
कहाँ पुगेछ पुगेछ।
नम्बर 8 मा छ भन्नुभयो। ल ओके, त्यतातिर जोड्न सक्नुहुन्छ, अनेक अनेक जोड्न सकिन्छ यसमा, होइन? तपाईँलाई कहिलेकाहीँ सोधो भने त्यतातिर पनि जोड्ने। अनिवार्य निःशुल्क शिक्षा ऐनले पनि आधारभूत र माध्यमिक शिक्षामा मातृभाषाको कुराकानी गरेको छ,
क्लासै हो यो।
होइन त? ल, अब सामाजिक सांस्कृतिक विविधता के हो त? त्यतातिर जाउँ। सामाजिक सांस्कृतिक भनेको के थाहा छ? सामाजिक सांस्कृतिक भनेको समाजमा रहेको भनेको समाजमा रहेको विभिन्न संस्कृति, रीतिरिवाज, मूल्य, मान्यता, सांस्कृतिक अवस्था, होइन, तीसँग जोड्नु पर्यो। अब तिनीहरूलाई के गर्ने होला? जात जाति त्यो पनि सामाजिक भित्रै पर्यो नि, जात जाति पनि पर्यो, आर्थिक पनि पर्यो, होइन? समाजमा भएका विभिन्न मूल्य, मान्यता, संस्कृति सबै त्यो सामाजिक सांस्कृतिक विविधताभित्र पर्यो।
दादा र भाइ दुवैजना अन्डरस्ट्यान्डिङ छ।
ल, के गर्ने अब त्यसलाई? कक्षा कोठामा के हुन्छ? सामाजिक विविधता, सामाजिक तथा सांस्कृतिक भनेको छ क्यारे, होइन? यसो भनेको छ, सांस्कृतिक विविधता भनेको छ। ल, यो विविधता भएकालाई के गर्ने होला त? यो भित्र चाहिँ के के पर्छ त भन्दा यो संस्कृति, मान्छे विद्यार्थी पछिका संस्कृति छ। कोही आज माघी सङ्क्रान्ति भोलिपल्ट स्कुलै आएन एउटा विद्यार्थी, होइन? हो, माघी लाग्यो, थारू समुदायमा माघी लाग्यो, तामाङ समुदायमा लाग्यो, के के भयो, विद्यार्थी नै आएन। अब त्यो पनि एउटा विविधता हो। संस्कृति फरक फरक छ, जात जाति अनुसारको वेशभूषा छ, होइन? जात जाति धर्म फरक फरक छन्, बालबालिकाहरूको एउटा चाहिँ रीतिरिवाज, मूल्य मान्यता, चालचलन सबै फरक छ, हो कि होइन? मूल्य मान्यता, चालचलन, चलन सबै फरक फरक छ। अब यस्ता भएका बालबालिका छन्, यस्ता क्याटेगोरीका छन्, कोही एउटा जातिको छ, कोही अर्को जातिको छ, कोही एउटा धर्म मान्छ, कोही अर्को धर्म मान्छ। धर्मलाई अनिवार्य गर्न त पाइँदैन हामीले, पाइयो त? यो अनिवार्य छ। कृष्ण अष्टमी दिन चाहिँ कृष्णकै चाहिँ भेष चाहिँ गरेर आउनुपर्छ, होइन, भनेर भन्न त पाइँदैन। अब के गर्ने हो त हामीले? अब कुन कुन छरी छन् भनेर शिक्षकले पहिचान गर्नु पर्यो, सबैलाई सम्मान गर्नु पर्यो, कसैलाई पनि विभेद गर्न पाइएन, सबैको संरक्षण सम्वर्धन गर्नु पर्यो, होइन त? कसैलाई होच्याउने कसैलाई गिजाउने गर्नु भएन, एउटा चाहिँ त्यसो गर्नु पर्यो। सबैलाई समावेश गर्नु पर्यो, कसैलाई अवसरबाट वञ्चित गर्नु भएन। सहिष्णु व्यवहार भन्छ त्यसलाई, सहिष्णु व्यवहार गर्ने भनेर हामीले भन्छौँ। सद्भाव, एकअर्कामा मेलमिलापको भाव, होइन, त्यसो गर्नु पर्यो। यसमा अब यो चाहिँ लगभग माथिसँगै मिल्छ चालचलन। अब यसमा के गर्ने त? अब के गर्ने चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। के गर्ने त? विभेद नगर्ने नै हो, होइन? विभेद नगर्ने नै हो एउटा कुरा, होइन? एकअर्कामा चाहिँ के गर्ने त भन्दा मेलमिलापको भाव जगाउने, सबै मिलेर बस्नुपर्छ है भनेर भन्ने, मेलमिलाप, सद्भाव, सहिष्णु भाव, होइन त? सहिष्णु भाव, कसैलाई पनि अनिवार्य पनि नगर्ने र संरक्षण र सम्वर्धन गर्ने, संरक्षण र सम्वर्धन गर्ने, होइन? कसैलाई पनि भेदभाव चाहिँ नगर्ने, विभेद नगर्ने हो।
9 बजे।
अब सबै त्यस्ता सामाजिक सबै चाहिँ विविधतालाई शिक्षण सिकाइमा समावेश गर्ने, शिक्षण सिकाइमा समावेश गर्ने, समावेश गर्ने। कस्ता उदाहरण दिनु पर्यो त? उदाहरण पनि, उदाहरण दिँदा, बोल्दा बोल्दा, होइन, उदाहरण दिँदा, होइन, के गर्नु पर्यो? ख्याल गर्नु पर्यो, ख्याल गर्नु पर्यो। अब कतिपय अवस्थामा चाहिँ हाम्रा छुवाछुत, होइन, भेदभाव जस्ता कामहरू चाहिँ कुरीति हुन्। यिनीहरू चाहिँ के हुन्? कुरीति हुन्, कुसंस्कार हुन् भन्नु पर्यो।
कुसंस्कार हुन् भने चाहिँ विद्यार्थीलाई भन्नु पर्यो, हैन। शिक्षकको भूमिका प्राय यस्तो हुन्छ, एकले अर्कोलाई भेदभाव नगर्ने स्थिति बनाउनु पर्यो कक्षा कोठामा, पोजिटिभ भाइब्स गर्नु पर्ला भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो, हैन। समतामा आधारित भएर कक्षा कोठा व्यवस्थापन गर्नु पर्ला है। त्यही भएर भेदभाव गर्नु भएन। अब फेरि जस्तो भनौँ न, कोही तामाङ समुदायका बालबालिका आएर छन्, ल तामाङ जति एक ठाउँ बस्ने भन्नु भएन। बसाइ व्यवस्थापन पनि त्यही अनुसार मिलाउनु पर्यो। कसैले एउटालाई अर्कालाई जिस्काइदियो भने त्यसो गर्नु भएन, हैन। नकारात्मक धारणा राख्नु भएन। यो छुवाछुत भेदभाव चाहिँ समाज विरोधी भावना हुन् भनेर भन्नु पर्यो। सबैप्रति सकारात्मक दृष्टिकोण राख्नु पर्यो। यो चाहिँ कुनै एउटा जातिको रहेछ, यस्तो जाति हो, यिनीहरूको त यो खराबै छ, हैन, खलकै यस्तै हुन् भनेर भन्नु भएन नि त हामीले, हो कि? सकारात्मक धारणा, सकारात्मक दृष्टिकोण राख्नु पर्यो सबैप्रति, सकारात्मक दृष्टिकोण। कुनै बालबालिकाले त्यस्तो गर्यो भने पनि हामीले सम्झाइ बुझाइ गर्नु पर्यो, यसो गर्नु भएन भनेर सिकाउनु पर्यो। सबैप्रति सकारात्मक दृष्टिकोण, समतामूलक व्यवहार। जो अप्ठ्यारोमा परेको छ त्यसलाई त समतामूलक व्यवहार पनि देखाउनु पर्ला, समावेशी समतामूलक व्यवहार, हैन, समन्यायिक व्यवहार, यी कुराहरू हुन्छन्। मुख्य भनेको भेदभाव नगर्ने, बोल्दा, उदाहरण दिँदा, व्यवहार गर्दा, हैन, एउटा चाहिँ के नराख्ने त भन्दा पूर्वाग्रह नराखिकन व्यवहार गर्नु पर्यो, हो किन? सक्रिय सहभागिता जगाउनु पर्यो, सबैलाई सहयोग गर्नु पर्यो, हैन? समान सहभागिता। कसैले जस्तो भनौँ न, कक्षा कोठामा चाहिँ कहिलेकाहीँ हामी के गर्छौँ भने एउटा आचार संहिता नै बनाएर टाँस्छौँ, एउटाले अर्कोलाई नजिस्काउने, सबैलाई सम्मान गर्ने, सबैलाई तपाईँ भन्ने। हामी त त्यो उपाय लाउँछौँ नि त कक्षा कोठामा। के गर्छौँ भन्दा आचार संहिता, कसैले कसैलाई होच्याउन नपाउने, कसैले कसैलाई गिजाउन नपाउने, कसैले कसैलाई नराम्रो भन्न नपाउने भनेर फाइनै राखिदिने क्या, यति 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 रुपियाँ भनेर राखिदियो भने त्यो चाहिँ एकदम उत्तम उपाय हुन्छ हो। त्यसो गर्ने गरेको छ हामीले कक्षा कोठामा लाउँदा तपाईँहरूलाई बढी थाहा छ नि, यो त कक्षा कोठामा दिनौँ गइरहेको मान्छेलाई अझै बढी थाहा हुन्छ। यो पृष्ठभूमि लेख शिक्षण सिकाइमा के नगरोस्, असर नगरोस्। कोही तामाङको बच्चा होस् अथवा कोही अर्कोको बच्चा होस्, त्यो नेतृत्व लिने अवसरमा पनि हामीले समान सहभागिता लिनुपर्छ। नेतृत्व लिने अवसरमा पनि समान सहभागिता, समान र अर्थपूर्ण सहभागिता हुनु पर्यो, हैन? अर्थपूर्ण सहभागिता मुख्य भनेको त विभेद नगर्ने कुरासँगै जोडिन्छ सबै कुरा, उदाहरणसँग जोडिन्छ, हैन, सक्रिय सहभागितासँग जोडिन्छ, समूह विभाजनसँग जोडिन्छ, बसाइ व्यवस्थापनमा जोडिन्छ, समूह विभाजन, बसाइ व्यवस्थापनमा ख्याल गर्ने कुरा जोडिन्छ, हैन, बसाइ व्यवस्थापनमा ख्याल गर्ने कुरा जोडिन्छ, ख्याल गर्ने कुरा जोडिन्छ, कुनै पनि अतिरिक्त क्रियाकलापमा चाहिँ समावेश गर्ने कुरा जोडिन्छ। अतिरिक्त क्रियाकलापमा जो चाहिँ कमजोर छ, एउटा मात्रै छ, त्यो चाहिँ के गर्छ त भन्दा ऊ क्रियाकलापमा भागै लिँदैन। अतिरिक्त क्रियाकलापमा पनि समान अर्थपूर्ण सहभागिता, समान हुन नसक्ला तर अर्थपूर्ण सहभागिताको कुरा जोडिन्छ। ल, अरू अरू उपाय भने यहाँहरूले भन्नुहोला जिन्दगानीमा है। शिक्षकले के गर्ने त भन्दा सकारात्मक दृष्टिकोण राख्ने, विद्यार्थीको समस्या छ भने वैयक्तिक पहिचान गरेर, वैयक्तिक समस्याको पहिचान गरेर शिक्षण गर्ने, संस्कृतिलाई, सबैको संस्कृतिलाई, सबैको रीतिरिवाजलाई सम्मान गर्ने, कक्षा कोठामा एउटा सुरक्षित वातावरण तयार गर्ने, सम्मानपूर्वक वातावरण तयार गर्ने, एकअर्कामा मेलमिलापको भाव सिर्जना गर्ने, होइन त? भेदभावपूर्ण वाक्य पनि प्रयोग गर्नु भएन, उदाहरण पनि प्रयोग गर्नु भएन, त्यस्तो खालको व्यवहार पनि प्रदर्शन गर्नु भएन। मुख्य कुरा यही होइन। के छ तपाईँहरूको आइडिया सेयर गर्नु त मलाई? एकले अर्काको कदर गर्ने वातावरण तयार गर्ने, होइन? जो पछाडि परेका वर्ग हुन्छन्, जात जाति हुन सक्छन्, तिनीहरूलाई विशेष सम्बोधन गर्नुपर्ने पनि हुनसक्छ। त्यही भएर समतामूलक व्यवहार भनेको छु मैले। समतामूलक समन्यायिक व्यवहारको जो अन्यायमा परेको छ उसलाई त समन्यायिक व्यवहार गर्नु पर्यो नि त, है। ल, कुरो बुझ्नुभयो? आचार संहिता बनाएर गर्न सकिन्छ त्यस्तो कुरा चाहिँ। अब विद्यार्थीले नै गरिदिन्छ नि कहिलेकाहीँ त हामीलाई, होइन? विद्यार्थी पनि हुन्छ नि त्यस्तो त, हामीले नजिस्काए पनि विद्यार्थीले जिस्काइन्छ, यो त यसको यिनीहरूको बुवाले यसो गर्छन्, आमाले यसो गर्छन् भनेर त्यो पारिवारिक पृष्ठभूमिले प्रभाव पारिरहेको हुन्छ है। ती कुराहरू जोड्नु पर्यो। बसाई व्यवस्थापनदेखि लिएर हरेक कुरासँग जोड्नु पर्यो। बसाई व्यवस्थापन, शिक्षण सिकाइमा हुने व्यवहार, उनीहरूको गति अनुसार उनीहरूको पृष्ठभूमि बुझेर व्यवहार गर्नु, पृष्ठभूमि बुझेर थप सपोर्ट चाहिँ गर्ने। फेरि पृष्ठभूमि बुझेर यो रहेछ फलानु रहेछ भनेर झन् त्यसलाई चाहिँ प्रभाव पार्ने भनेको पृष्ठभूमि बुझेर उसको कमजोर रहेछ भने थप सपोर्ट गर्ने कुरा चाहिँ यहाँ हुन्छ। ओके, ल अब अर्को छ, के छ हाम्रो? सिकाइ स्तर। सिकाइ स्तर, सिकाइ स्तर भने के? सिकाइ स्तर भने त स्तर हरेक बालबालिकाले सिक्न सक्छन्, तर सिक्ने तरिका अथवा विधि र समय फरक हुन सक्छ। हरेक बालबालिकाले सिक्न सक्छन्। कोही तीक्ष्ण बुद्धिका हुन्छन्, हेर्नुहोस्, तीक्ष्ण क्षमताका, कडा के तीक्ष्ण, एकदम खतरा जान्ने हुन्छन्। कोही कोही के हुन्छन्, मध्यम खालको हुन्छन्, ठिक्क खालको। कोही चाहिँ के हुन्छन्, मन्द हुन्छन् अथवा कमजोर हुन्छन्। यस्ता बालबालिकालाई के गर्ने? हामीले एउटा मात्रै उपाय भनेको जान्नेलाई थप सिक्न प्रोत्साहन गर्ने, कमजोरलाई सहायता गर्ने, होइन त? त्यही गर्ने नि। कमजोरलाई सुधारात्मक शिक्षण गर्ने, उपचारात्मक शिक्षण गर्ने। जान्ने छ भने त्यो जान्नेलाई ल थप प्रोत्साहन गर्ने, थप उच्च सिकाइका लागि प्रोत्साहन गर्ने, यही गर्ने हो। अब मध्यम त मध्यमै भइहाल्यो, होइन? त्यसैले यहाँ हामीले गर्ने भनेको स्तर पहिचान गरी, सिकाइको स्तर पहिचान, कुन लेभलको विद्यार्थी हो भनेर स्तर पहिचान गरी जान्नेलाई, यो बहुकक्षा बहुस्तरको जस्तो जान्नेलाई माथिल्लो सिकाइका लागि सहयोग गर्ने, यसो गर्नुपर्छ। माथिल्लो सिकाइका लागि सहयोग गर्नुपर्छ, माथिल्लो सिकाइका लागि थप सपोर्ट गर्ने हो, सिकाइका लागि प्रोत्साहन गर्ने हो, होइन? थप चाहिँ क्वेसनहरू दिने, यसो गर्ने हो भने कमजोरलाई के गर्ने? कमजोरलाई चाहिँ सुधारात्मक शिक्षण गर्नु पर्यो, सुधारात्मक उपचारात्मक शिक्षण गर्नु पर्यो, उपचारात्मक शिक्षण गर्नु पर्यो। विद्यार्थीको लेभल अनुसार कक्षा कार्य र गृह कार्य दिनु पर्यो, हो कि स्तर अनुसारको। अब जान्ने छ भने एउटा विद्यार्थीले एकचोटि मैले 10 कक्षामा त्यो म्याथ पढाउँदाखेरि 150वटा हिसाब एकै दिनमा गरेर आयो सबै। अब कोही कमजोर छ भने दुईवटा तिनवटा गरेर आउँछ जम्मा, हो कि होइन? त्यसो भएपछि त के गर्नु पर्यो त भन्दा स्तर अनुसारको कक्षा कार्य र गृह कार्य दिनुपर्छ। कोही जान्ने बटङटङ गरिसकेको हुन्छ, एउटा पाठै सक्छ, कोही हुन्छ दुई नम्बरसम्म मात्रै गरिरहेको हुन्छ। स्तर अनुसारकै कक्षा कार्य गृह कार्य दिनुपर्छ हामीले। यो गफै हो होइन, कक्षा कार्य गृह कार्य क्रियाकलापहरू अनेक अनेक दिनुपर्छ, यी कुराहरू छन्। अब सहपाठी शिक्षणको कुरा पनि यहाँ जोडिन्छ। अब जान्नेले नजान्नेलाई सिकाउने के पेयर लर्निङ, सहपाठी शिक्षण, अतिरिक्त सिकाइ होइन, विद्यार्थीको अतिरिक्त सिकाइ होइन, कमजोरलाई थप सपोर्ट गर्ने, कमजोरलाई सिक्नलाई प्रोत्साहन गर्ने। कमजोर त आउँदै आउँदैन भन्छ, गर्दै गर्दैन, कमजोरलाई चाहिँ सिकाइमा प्रोत्साहन गर्ने होइन, प्रोत्साहन गर्ने अथवा उत्प्रेरणा दिने, यी कुराहरू हुन्छन् होइन। अनि त्यो कमजोर छ भने त्यसलाई चाहिँ थप सामग्रीहरू प्रदान गर्ने होइन, सजिलो न्यूनतम सिकाइ क्षमता हासिल गर्न सपोर्ट गर्ने। जस्तो फेलै हुनुभन्दा त कमसेकममा 35 ल्यायो न त, न्यूनतम स्तरमा पुर्याउनलाई सहयोग गर्नु पर्यो। जो कमजोर छ नि ऊ फेलै हुनुभन्दा कमजोरलाई चाहिँ उसको सिकाइको जटिलता पत्ता लगाएर होइन, जटिलता पत्ता लगाई के गर्नु पर्यो, न्यूनतम स्तरमा पुर्याउन सहयोग गर्ने, न्यूनतम स्तरमा पुर्याउन सहयोग गर्ने। हामी धेरै जान्ने बनाउन खोज्छौँ, जान्ने हुँदाखेरि कमजोर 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 भयो भने त्यो न्यूनतम 35 ल्याउने बनाइदिए भयो भने स्तरमा पुर्याउन सहयोग गर्ने, होइन? ल, उनीहरूको स्तर अनुसार सिकाउने, गति अनुसार सिकाइका अवसर प्रदान गर्ने, गति, रुचि, स्तर अनुसार सिक्न पाउने अवसर प्रदान गर्ने, सिकाइको अवसर प्रदान गर्ने, होइन त? यो कुरा चाहिँ स्तरको कुरा हुन्छ, सिकाइ स्तर भनेको छ नि त। अरू केही आइडिया? यहाँहरूसँग केही आइडिया छ? समस्या पत्ता लगाउने कुरा हुनसक्छ, विद्यार्थीको पोर्टफोलियोसँग सम्बन्धित हुन्छ यो, होइन? अलिक बढी पोर्टफोलियो, के पोर्टफोलियो अहिले हाम्रो चाहिँ यो के अरे फेस्टिभल क्याम्प चले जस्तो, फेस्टिभल क्याम्प चले जस्तो साना अब जो कमजोर छ नि, जो 35 भन्दा कम ल्याउँछ तिनीहरूलाई छुट्टै राखेर उपचारात्मक शिक्षण गर्नु पर्यो, सहयोगात्मक शिक्षण गर्नु पर्यो, छुट्टै तरिकाबाट सिकाउनु पर्यो, क्षमता अनुसार सिकाउनु पर्यो। मुख्य कुरा त्यही हो, होइन त? कहिलेकाहीँ छुट्टै छुट्टै राख्नु पनि हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने साथीले हामीले सिकाएको भन्दा साथीले सिकाएको चाहिँ बढी सिक्छ है विद्यार्थीले, किन भन्दा साथीलाई ढुक्कले भन्न सक्छ, हामीले सिकाएको चाहिँ के हुन्छ त, ढुक्कले भन्न सक्दैन कि विद्यार्थीले। त्यही भएर हामी यसो गर्नुपर्छ, गति, रुचि, क्षमता अनुसार सिकाइका अवसरहरू प्रदान गर्नुपर्छ, उपचारात्मक शिक्षण गर्नुपर्छ, निर्माणात्मक मूल्याङ्कन गर्नुपर्छ त्यस्ता विद्यार्थीलाई होइन? निर्माणात्मक मूल्याङ्कन, अहिले त निर्माणात्मक मूल्याङ्कन भन्दा पनि सिकाइका लागि मूल्याङ्कन भन्ने आयो। अहिले लर्निङ, सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन, अहिले एसेसमेन्ट एज अ लर्निङ भन्ने पनि आएको छ, होइन? एसेसमेन्ट के अरे लर्निङको चाहिँ assessment of learning, assessment of learning, होइन, सिकाइका लागि मूल्याङ्कन, एसेसमेन्ट फर लर्निङ र एसेसमेन्ट एज लर्निङ। अहिले अर्को प्लस के आयो, एसेसमेन्ट एज लर्निङ हो भन्ने पनि आएको छ। उपचारात्मक शिक्षणको कुरा, अतिरिक्त क्रियाकलापको कुरो, अहिले विद्यार्थीको पोर्टफोलियो बनाएर समस्या समाधान गर्ने कुरा पनि जोडिन्छ यहाँ। पोर्टफोलियो व्यवस्थापन, अब प्रत्येक विद्यार्थीको समस्या फरक फरक हुनसक्छ, समस्याको कारण पत्ता लगाउने, उपचारात्मक शिक्षण गर्ने, अभिभावकसँग छलफल गर्ने, होइन, घरमा समेत सिकाइको वातावरण तयार गर्ने, अभिभावकसँग छलफल। अब तर छलफल गरेर उसको समस्या पहिचान गर्न सकिन्छ, छलफल गरेर समस्या पहिचान गर्न सकिन्छ, होइन, के कारण चाहिँ रहेछ भन्न सकिन्छ है। ल, assessment as learning, assessment of learning, assessment for learning, तिनवटा कुराकानी छ क्या अहिले। ल, सो मूल्याङ्कनको कुरा हो एसेसमेन्ट एज लर्निङको कुरा चाहिँ। विद्यार्थीले आफ्नो मूल्याङ्कन आफै गरेर कुन लेभलमा रहेछ भनेर हेरेर अगाडि बढ्ने कुरा। एसेसमेन्ट फर लर्निङ र अफ लर्निङ त तपाईहरुलाई क्लियरै छ। ल, अब अर्को कुरा छ हाम्रो बौद्धिकता भनेको छ। हाम्रो बौद्धिकता, सिकाइमा बहुबौद्धिकता। अहिले हावर्ड गार्डनरको 1983मा भएको, अब हाम्रा कक्षा कोठा पनि एउटा गार्डन जस्तै हुन्, होइन, एउटा गार्डन जस्तै हुन् भनेर गार्डनर भनेर सम्झिन्छ, हावर्ड गार्डनर। कक्षा कोठाका बालबालिकाहरू फरक फरक क्षमताका छन्, फरक फरक रुचि राख्छन्, फरक फरक बुद्धि छ उनीहरूको भनेर सातादृशा सब अपरा भनेर 8वटा बहुबौद्धिकता छन् भने अर्को डोनाल्ड जोहारले एउटा बौद्धिकता थपिदिए आध्यात्मिक बौद्धिकता भनेर। त्यो बहुबौद्धिकतालाई कसरी सम्बोधन गर्ने त्यो पनि हामी चर्चा गरौँ। यो गफै त हो नि, यो त हामीले गरिराखेकै कुरा हो, गरिराखेको हो, त्यसलाई लेख्नु पर्यो, होइन, गरिराखेकै कुरा हो। अब सिकाइमा बहुबौद्धिकताको कुराकानी छ। सिकाइमा बहुबौद्धिकता हामी कक्षा कोठामा गरिराखेका छौँ। कमजोर विद्यार्थी छ भने त्यसलाई थप सपोर्ट गरिराखेका छौँ, कमजोर विद्यार्थीलाई गएर बेन्चमै गएर सिकाइदिइराखेका छौँ, जान्ने विद्यार्थीलाई पनि छुट्टै सिकाइराखेका छौँ, अतिरिक्त समय प्रदान गरेका छौँ, होइन। कमजोर विद्यार्थीलाई छुट्टै खालको चाहिँ यो तिमीले चाहिँ यो न्यूनतम गरेर ल्याऊ भनेका छौँ, जान्ने विद्यार्थीलाई थप यो चाहिँ तिमीले सबै गरेर ल्याऊ भनेका छौँ, होइन।
त्यो अनेक गरिरहेको छ। अब विद्यार्थीको सिकाइमा बहुबौद्धिकता भन्ने कुरा छ। यो हावार्ड गार्डनरले बुद्धि भनेका मान्छेका होइन, गार्डनरले के भनिदिए त भन्दाखेरि सन् 1983मा चाहिँ के भनिदिए त भन्दा बहुबौद्धिकता होइन, विद्यार्थीका मान्छेका बहुबौद्धिकताको सिद्धान्त प्रतिपादन गरे। बहुबौद्धिकताको सिद्धान्त प्रतिपादन गरे। यो बहुबौद्धिकता चाहिँ के के हुन्छ त? सातादृशा होइन, साता दृशा अब के प्रा होइन, प्रासा, आठवटा भयो। सातादृशाको बारेमा यहाँहरूलाई थाहा नै छ। अब यो कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। कसरी व्यवस्थापन गर्ने? सातादृशा अस प्राकृतिक बौद्धिकता होइन, अन्तर्मुखी, सङ्गीत होइन, प्रा। ल हेरौँ है त, लेख्नुहोस् है। शाब्दिक, शाब्दिक वा भाषिक, तार्किक वा गणितीय, गणितीय बौद्धिकता, गणितीय बौद्धिकता, दृश्य बौद्धिकता होइन। अब यो सास के छ? सातादृशा, सङ्गीत, साङ्गीतिक, साङ्गीतिक बौद्धिकता, अन्तर्मुखी, अन्तर्मुखी, बहिर्मुखी होइन, अनि के छ? अनि प्राकृतिक, यस्तो बौद्धिकता छ। ल अब एउटा के छुट्यो? अन्तर्मुखी, बहिर्मुखी, साङ्गीतिक, दृश्य होइन। अब को शारीरिक, एउटा शारीरिक छुटेन, शारीरिक बौद्धिकता पनि छ नि त। यो शारीरिक यहाँनिर मैले लेखिदिनु खोजेको थिएँ एउटा फर्मुला चाहिँ सातादृशा, सातादृशा यो शारीरिक यहाँनिर आउँछ, द्रि भनेको दृश्यता आउँछ, ता भनेको तार्किक आउँछ, सा भनेको शाब्दिक आउँछ, सातादृशा यसरी भयो होइन। यसलाई सङ्गीत मानिदिउँ, सङ्गीत होइन, अनि सब अप्रा। ल यो चाहिँ बहुबौद्धिकता हो, सातादृशा सब अप्रा होइन। ल यो अब बहुबौद्धिकताको व्यवस्थापन चाहिँ कसरी गर्ने? अब त्यो डोनाल्ड जोहारले फेरि अर्को बौद्धिकता थप्दै, डोनाल्ड जोहारले फेरि के गर्दै? अर्को बौद्धिकता थप्दै। यो चाहिँ आध्यात्मिक बौद्धिकता। धर्म कर्ममा पनि मन लाग्छ, अध्यात्ममा पनि मन लाग्छ भनेर फेरि डोनाल्ड जोहारले आध्यात्मिक बौद्धिकता पनि थपिदिए। ल अब यसको बारेमा यहाँहरूलाई कतिको थाहा छ? शाब्दिक, भाषिक, तार्किक, गणितीय होइन, दृश्य, शारीरिक, सङ्गीत, अन्तर्मुखी, बहिर्मुखी, प्राकृतिक, यसका बारेमा थाहा छ छैन? अब नामै काफी छ के, शाब्दिक, भाषिक भनेपछि भाषा धेरै जान्ने होइन, सुन्न सक्ने, बुझ्न सक्ने, पढ्न सक्ने, सञ्चार सिप एकदमै धेरै भएको, त्यसलाई हामी शाब्दिक भन्छौँ। शब्द ज्ञान धेरै भएको, त्यो नेपाली भाषाको जस्तो, सामाजिकको जस्तो, सामाजिक पढेको मान्छे त्यस्तो हुन्छ नि, गफ दिन सक्ने, बोल्न सक्ने, लिड गर्न सक्ने, नेतृत्व गर्न सक्ने, भाषामा दम भएको नेता जस्तो क्या, त्यसलाई हामी शाब्दिक बौद्धिकता भन्छौँ। अब तार्किक भनेको म्याथमेटिसियन, साइन्स, म्याथ साइन्स पढेको मान्छे टेक्निकल कुरा मात्रै जाने हुन्छ, हिसाब गर्न सक्छ, तर्क गर्न सक्छ, क्यालकुलेटिङ क्षमता भन्न सक्छ, क्यालकुलेटिङ क्षमता बढी हुन्छ, आइक्यू क्षमता बढी हुन्छ, त्यो त तर्क गर्न सक्ने गणितीय क्षमता बढी भएको भन्नु भन्छ हामी त्यो। अब दृश्य, दृश्य भनेको हेर्न सक्ने, जे कुरा पनि के गर्न सक्ने, चित्र चित्र हेर्न सक्ने, पढ्न सक्ने होइन। यसलाई चाहिँ चित्र, नक्सा, तालिका बनाउन, पढ्न रुचाउने त्यस्तो।
त्यसलाई दृश्य भन्छौँ है, दृश्य भिजन त्यस्तो। अब शारीरिक भनेको चाहिँ के हो? शारीरिक भनेको शरीर हिष्टपुष्ट भएको, बलियो, खेल्न सक्ने, काम गर्न सक्ने, शरीर चलाउन सक्ने भयो। अब प्राकृतिक कुरा मन पराउने यो भयो। अन्तर्मुखी भनेको आफ्नो आफैभित्र लुकाएर राख्ने, कसैलाई नभन्ने होइन। अब बहिर्मुखी भनेको सबै कुरा सञ्चार गर्न चाहने, बोलिरहने, अरूसँग घुलमिल भइहाल्ने भयो। अब सङ्गीत भनेको नाच गान गीत सङ्गीत मन पराउने, तुरुन्तै गीत गाउन सक्ने, भावनात्मक गहिराइमा डुब्न सक्ने, यो सङ्गीत बौद्धिकता भयो। अब डोनाल्ड जोहारले फेरि आध्यात्मिक बौद्धिकता भन्ने पनि थपिदिए। अब यो बौद्धिकता त हामीलाई के हो भनेर त नसोध्ला, कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ सोध्न सक्छ। यो बौद्धिकता त अनेक रहेछन्, त्यो बहुबौद्धिकतालाई कक्षा कोठामा कसरी व्यवस्थापन गर्ने होला त, ल भन्नुहोस्। हो, अब यहाँ हेर्नुहोस्, अब के भन्छ भने नि, यो शाब्दिक बौद्धिकताले के भन्छ, म पढ्छु लेख्छु भन्छ, अथवा भन्छ म भाषण गर्छु, म यो बारेमा बोल्छु, म वक्तित्व कला गर्छु, वाद विवाद गर्छु भन्ला। यसले के भन्छ, म तर्क गर्छु भन्ला, म हिसाबमा जान्छु भन्ला, हिसाब गर्छु भन्ला। दृश्य बौद्धिकताले हेरौँ न, चित्र सित्र हेरौँ, तालिका सालिका हेरौँ भन्दा यसले दृश्यले त्यसो भन्छ। सङ्गीतले भन्छ म गीत गाउँछु भन्छ। अन्तर्मुखीले के भन्छ, चुप लाएर बस्छ, अरू बोल्दै बोल्दैन हो। अब बहिर्मुखी के भन्छ, पत्र पत्र कराइरहन्छ। अब प्राकृतिक बौद्धिकताले के भन्छ, म घुम्न जाउँ, ए जङ्गलतिर जाउँ न, यसो खोला नाला जाउँ, यो घुम्न जाउँ, भ्रमण जाउँ भन्छ। शारीरिक बौद्धिकताले के भन्छ, म खन्छु, म चाहिँ होइन यो बोक्छु, म यो काम गर्छु भन्छ। बेन्च बोक्न चाहिँ खुरुक्क तम्सिहाल्छ, बेन्च लाने हो, यहाँ कता लाने हो, म बोकेर हिँडिहाल्छु नि भन्छ। हो किन यस्तो भन्छ। कक्षा कोठामा त्यो कमजोर विद्यार्थी छ भने पनि उसले बेन्च बोक्नु पऱ्यो भने जुरुक्क उचालेर हिँड्छ, हान्नु पऱ्यो भने हानिदिइहाल्छ, फुटबल खेल्नु पऱ्यो भने त्यो राम्रो छ कक्षा कोठामा, छ कि छैन? हाम्रो कक्षामा सिकाइमा कमजोर छ भनौँ, हाम्रो कक्षा कोठाको उसमा चाहिँ कक्षा कोठामा चाहिँ जुन रिजल्टमा कमजोर छ, तर ऊ फुटबल राम्रो खेल्छ नि त। त्यो वास्तवमा सिकाइ भने त हाम्रो कक्षा कोठाको मार्कसिट त होइन, ग्रेड सिट त होइन। उसले फुटबल राम्रो खेल्यो भने त त्यहीँबाट प्रगति गर्ने भइहाल्यो नि। त्यसैले होइन कुरो हुन्न नि। त्यसैले हामीले के कुरो बुझ्नु पर्यो भने कक्षा कोठामा भएका बौद्धिकता हामीले पहिचान गर्नुपर्छ। कस्ता कस्ता खालका बालबालिका रहेका छन्, कोही भाषिक क्षमताका, कोही तार्किक क्षमताका, कोही साङ्गीतिक क्षमताका, कोही दृश्य क्षमताका, कोही अन्तर्मुखी अन्तर्वैयक्तिक, कोही वैयक्तिक, कोही अन्तर्वैयक्तिक होइन, कोही प्राकृतिक, कोही शारीरिक, कोही आध्यात्मिक, यस्ता क्षमताका हुन्छन्। उनीहरूको बौद्धिकताको स्तर पहिचान गरेर उनीहरूलाई त्यही अनुसारका क्रियाकलापमा लगाउने। जो चित्र बनाउँछ चित्र बनाऊ भन्ने नि सकिहाल्यो, जो फुटबल खेल्छु भन्छ फुटबल खेलाउनु पर्यो, भनेपछि अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो। बहुबौद्धिकताको पहिचान गरेर चाहिँ उनीहरूलाई त्यस्तै अनुसारका सामग्रीहरू दिनु पर्यो, त्यही अनुसारका क्रियाकलापहरूमा लगाउनु पर्यो, त्यही अनुसारका चाहिँ हामीले मानसिक र के अरे मार्गनिर्देशन र परामर्श प्रदान गर्नु पर्यो। हो, त्यो कुरा चाहिँ हुन्छ। ल, बहुबौद्धिकताको व्यवस्थापन कसरी गर्ने, बौद्धिकता विविधता व्यवस्थापन कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने रहेछ त, कसरी गर्ने रहेछ जिन्दगानीमा, ल भन्नु त। बौद्धिकता विविधता व्यवस्थापन कसरी गर्ने रहेछ त भन्दा बहुबौद्धिकता पहिचान गर्नु पर्यो पहिला, कोसँग के बुद्धि छ, बहुबौद्धिकताको पहिचान गरेर उनीहरूको बुद्धि अनुसारका क्रियाकलाप हैन, उनीहरूको क्षमता अनुसारका क्रियाकलापमा लगाउने, क्षमता अनुसारका क्रियाकलापमा लगाउने।
ल अझै निदाउनु भयो भने पनि म तपाईँसँगै आएर सुत्छु नि ल।
हाम्रो कक्षाको सबभन्दा नजान्ने विद्यार्थीले त्यो छेलो हान्ने हुन्छ नि, त्यसमा टप गर्यो, भइहाल्यो त, गाउँपालिका के अरे त्यहाँको स्कुलको नामै राख्यो। क्रियाकलापमा के गर्ने, संलग्न गराउने। विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्नका लागि अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने हैन, अतिरिक्त क्रियाकलाप सञ्चालन। त्यसपछि उचित मार्गनिर्देशन र परामर्श।
उचित मार्गनिर्देशन र परामर्श हो। अर्को के गर्न सकिन्छ हामी? उसको क्षमता अनुसारको क्रियाकलाप, उसको चाहिँ बुद्धि अनुसार, बौद्धिकता अनुसारको शैक्षिक सामग्री, होइन? जो दृश्य बौद्धिकता छ उसलाई चित्र चित्र तालिका सालिका पढ्न दिनु पर्यो। बौद्धिकता अनुसारका शैक्षिक सामग्री, सहपाठी सिकाइ, यस्तो यस्तो गर्नु पर्यो। ल, बुद्धि अनुसार सिकाउने। आज छुट्यो कि भन्नुभएको छ? छुटौँ छुटौँ भनेको कहाँ कति कति कुरा बाँकी छ। शैक्षणिक योजना पनि छ होइन यो टपिकमा, शैक्षणिक योजना, वार्षिक कार्यालय, वार्षिक शैक्षणिक योजना कति छ। ल, अब अर्को एउटा छ, अर्को शारीरिक र मानसिक, शारीरिक र मानसिक है। अर्को छ शारीरिक मानसिक भन्ने कन्सेप्ट बनाउने है। यसमा त्यो कण्ठ गरिरहनु पर्दैन, कन्सेप्ट चाहिँ बनाउनु पर्यो। हाम्रो कक्षा कोठामा भएका बालबालिका शारीरिक र मानसिक, अब यो अपाङ्गतासँग जोडिन्छ। अब शारीरिक र मानसिक भनेपछि रानी पसेको कुरा त यहाँ हामीलाई थाहा छँदैछ, हो क्या? रानी पसेको कुरा थाहा छ छैन यहाँहरूलाई? थाहा छ नि त। शारीरिक र मानसिक कक्षा कोठामा अनेक थरी विविधता पाइन्छ होइन? हाम्रो त बुढो दिमाग भन्नुभएको छ, अब तैपनि पढ्नु त पर्यो। ल, रानी पसे भनेको हाम्रो अपाङ्गतालाई, अपाङ्गता कार्ड चाहिँ रातो, यो अपाङ्गताको कार्ड चाहिँ रातो क वर्गको होइन, निलो निलो, रानी पसे पहेँलो, अनि रानी पसे सेतो, यसरी छुट्याएको छ क्या रानी पसे भनेको यो। ल, अब यो चाहिँ शारीरिक मानसिक अपाङ्गताको कुराकानी गर्दाखेरि चाहिँ हामीले शारीरिक अपाङ्गताको कुराकानी गर्दा भौतिक पूर्वाधारदेखि मिलाउनुपर्छ कक्षा कोठामा। कोही अपाङ्गता भएका कोही हिँडेर आउन सक्दैनन् भने उनीहरूलाई कक्षा कोठासम्म चाहिँ व्हिलचेयर आउने बन्दोबस्त गर्नु पर्यो नि। भौतिक पूर्वाधारमा चाहिँ सहज पहुँचको बन्दोबस्त मिलाउनु पर्यो। अब सामग्रीको बन्दोबस्त हुनसक्छ। सामग्री अब यो चाहिँ व्हिलचेयर होला होइन, व्हिलचेयर होला, त्यसपछि ब्रेल लिपि होला होइन, अनि हियरिङ एड होला, हो कि होइन? अनेक अनेक सामग्रीहरू हुन सक्छन्। ती सामग्रीहरू अब चाहिँ विभिन्न अपाङ्गता भएकालाई साङ्केतिक भाषाका माध्यमबाट, कमजोर बसाइ व्यवस्थापन भाषाका माध्यमबाट सिकाउनु पर्यो होइन। सहायक सामग्रीको बन्दोबस्त, सहायक सामग्री। अब शिक्षण सिकाइ विधिमा भयो, क्रियाकलापमा भयो, मूल्याङ्कनमा लचकता, मूल्याङ्कनमा चाहिँ के हुनु पर्यो? लचिलो हुनु पर्यो, लचिलो, सहयोगी लेखक होइन, बसाइ व्यवस्थापन, उपयुक्त बसाइ व्यवस्थापन, कम कम सुन्नेलाई अगाडि बेन्चमा राख्नु पर्यो, उपयुक्त बसाइ व्यवस्थापन लगायतको कुराकानी हुन्छ। हाम्रो दिमाग त बुढो भयो भन्नुभएको छ। दिमाग मात्रै बुढो हो, मान्छे त बुढो होइन म त भन्नुभएको छ होइन? मान्छे बुढो होइन, दिमाग मात्रै बुढो हो। तर यस्तो हो, तपाईँ हाम्रो त फरक कति होला र, धेरै छैन होला होइन? ल, के गर्ने त? हामीले पूर्वाधार, भौतिक पूर्वाधारदेखि लिएर ब्रेल लिपि, साङ्केतिक भाषाका माध्यमबाट समावेशी कक्षा कोठा होइन, सबैलाई चाहिँ विभेद नगर्ने, भेदभाव नगर्ने, अपाङ्गताका दृष्टिकोणले 42 हुनुभयो, 42 भनेपछि अब त्यही 9-10 वर्ष त हो फरक होइन।
ल, अब यो कुराकानी छ। भौतिक पूर्वाधारमा सहज पहुँच, सामग्री, व्हिलचेयर, ब्रेल लिपि, हेयरिङ एड, साङ्केतिक भाषाको माध्यमबाट सहायक सामग्री, मूल्याङ्कनमा लचिलो, सहायक लेखक, उपयुक्त बसाइ व्यवस्थापन, विधिमै दोहोऱ्याएर भनिदिनु पर्ला होइन, अनेक अनेक छ, हो किन? बसाइ व्यवस्थापन मिलाउनु पर्यो। आँखा नदेख्नेलाई चाहिँ अलि इसारा
त्यसो यिनीहरूको सकेको छैन।
9-10 पटक भनिदिने। ए ल, अब समालोचनात्मक शिक्षण चाहिँ एबिसी टेक्निक, एबिसी, दोभाषीको व्यवस्था, यस कस्तो राम्रो कुरा गर्नु, दोभाषीको व्यवस्था, सुनेर बोलेर सञ्चार गर्ने, सहायक सामग्रीको व्यवस्था गर्ने, बोर्डमा ठुल्ठुलो अक्षरले लेखिदिने होइन, बुढो भइयो भन्नु भने ठुल्ठुलो अक्षरले लेखिदिने होइन त, ठुल्ठुलो अक्षरले लेखिदिने, दोहोऱ्याएर तेह्राएर भनिदिने, यसो गर्न सक्छौँ। अब विद्यार्थीहरू ओहोर दोहोर गर्नलाई चाहिँ समस्या नहुने खालको चाहिँ पूर्वाधारको बन्दोबस्त गरिदिने, परीक्षा दिने बेला चाहिँ अतिरिक्त समय प्रदान गरिदिने, प्रष्ट सुनिने गरी बोलिदिने होइन त, परीक्षामा चाहिँ सहायक लेखक बन्दोबस्त गरिदिने, उपयुक्त चाहिँ परामर्श दिने होला। अतिरिक्त क्रियाकलापमा चाहिँ अहिले त अपाङ्गता भएकाले पनि क्रिकेट खेल्न सक्ने होइन, चाहिँ अनेक अनेक आइसक्यो नि त, टिटी खेल्ने अनेक अनेक खेलको व्यवस्था, उनीहरूलाई चाहिँ अपाङ्गताको प्रकृति अनुसार खेल, प्रकृति वैयक्तिक भिन्नता अनुसारको खेल, भिन्नता अनुसारको खेल होइन, व्हिल चेयरमा बसेर पनि क्रिकेट खेलिरहेको देखाएको छ हामीले होइन, भिन्नता अनुसारको खेलकुद, अतिरिक्त क्रियाकलाप होइन, अतिरिक्त क्रियाकलाप, प्रतिभा पहिचान, यस्ता यस्ता कार्यक्रम, यस्ता यस्ता कुरा चाहिँ छन्। अब कक्षा कोठामा आर्थिक विविधता पनि हुन्छ हुन चाहिँ होइन, अब तर हामीलाई यहाँ भनेको छैन, यस्तो यस्तो छन्। अब भौगोलिक विविधता पनि हुन्छन्। भौगोलिक विविधता कोही 2 घन्टा हिँडेर आउनुपर्छ, कोही हिँडेर आउनु, घर नजिकै छ स्कुल होइन, त्यस्ता त्यस्ता विविधता हुन्छन्। आर्थिक विविधता व्यवस्थापन गर्न चाहिँ हामीले के गर्नुपर्छ भने, आर्थिक विविधता व्यवस्थापन गर्न चाहिँ अब छात्रवृत्तिको बन्दोबस्त गर्नुपर्छ, ड्रेसको बन्दोबस्त गरिदिनुपर्छ होइन। कक्षा कोठामा सबैजनाले एउटै थरी ड्रेस लगायो भने ठिक हुन्छ नि होइन, नत्र भने के हुन्छ त भन्दा हाम्रो कुबेर सरको र हाम्रो जस्तो हुन्छ। कुबेर सरले दिनौँ कोट फेर्नुहुन्छ क्लासमा, हामी त आज शुक्रबार भएर आउट ड्रेस लगाएर आएको, नत्र भने त हामी त सधैँ त्यही एम्बिसन गुरुको टी सर्ट लाउँछौँ, त्यसो हुँदाखेरि पैसा पर्दैन होइन, मैलो पनि हुँदैन, धोइरह्यो आनन्द भयो, तडक भडक देखिँदैन। हो, कक्षा कोठामा आर्थिक विविधता व्यवस्थापन गर्न चाहिँ अलिक महँगो महँगो स्कुलमा चाहिँ जुन ड्रेस लगाए पनि हुने व्यवस्था हुन्छ।
शुक्रबार भएर मात्रै ड्रेस लगाएको रे, नत्र खालि एम्बिसन गुरुकै ड्रेस लगाउँछ।
त्यो जुन ड्रेस पनि लाउनु भनेको चाहिँ धेरै होइन, धेरै चाहिँ के गर्नु हो, पैसा खर्च गर्नु हो होइन। ती हुन्छन् आर्थिक विविधता व्यवस्थापनमा है। अब हामी अर्को टपिकतिर जाउँ। एउटा टपिक छ जिन्दगानीमा, सजिलो टपिक छ, शैक्षणिक योजना भन्ने मिठो मिठो कुरो छ। शैक्षणिक योजना, वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना र शैक्षणिक योजनामा पनि नवप्रवर्तन, अहिले सिकाइ सुधार योजना, शिक्षण सुधार योजना होइन, आइसिटीको प्रयोगका कुरा जोड्न सकिन्छ है यसमा।
हेर्नु न के हो पनि।
अब यसको कुराकानी गरौँ। ल, यो ठिक छ, यो भयो नि होइन। यो कसरी चाहिँ वास्तवमा विविधता व्यवस्थापन भनेको के रहेछ कुरो बुझ्नु हो नि। कक्षा कोठामा त लैङ्गिक विविधता पनि हुन्छ नि। कक्षा कोठामा केटाले केटीलाई, अब भनौँ हाम्रो त कहिलेकाहीँ के हुनसक्छ भने हाम्रो चाहिँ पृष्ठभूमि बुझेर यो केटी हो भनेर बुझेर चाहिँ नम्बर कम हाल्ने वा धेरै हाल्ने होइन हुनसक्छ। यो केटी हो भनेर सहभागी नगराउने, विद्यार्थीलाई चाहिँ केटी हो भनेर लिडर नबनाउने, अनेक अनेक हुनसक्छ नि त। हामीले जानी वा नजानी यो विविधता विभेद गरिरहेका छौँ क्या विद्यार्थीलाई। त्यही भएर कक्षा कोठामा रोटेसनमा बसाइ मिलाउने कुरा हुन सक्छन् होइन। महिलालाई अनिवार्य कुनै पनि क्रियाकलापमा कुनै पनि कार्यक्रममा चाहिँ कहिलेकाहीँ के भने हुन्छ नि, एकजना महिला पर्ने गरी भने हुन्छ। त्यो किन भने त भन्दा महिला त्यहाँ अब नभयो भने त महिलालाई राख्दै राख्दैनन् भनेर एकजना महिला पर्ने गरी भनेर राखेको हुन्छ होइन। जहाँ पनि भाइस लिडर होइन त। अहिले धेरै जसो पालिकामा पनि उपाध्यक्ष चाहिँ महिला छन् नि हाम्रो, उपाध्यक्ष चाहिँ महिला, मेयर जति चाहिँ सबै पुरुष धेरै छन्, मेयर महिला मेयर चाहिँ अलिक कम छन् नि। के भएको त भन्दा महिलालाई अवसरै नदिने, सहभागी नै नगराउने, अवसर पायो भने पुरुषले लिइहाल्ने होइन, महिलालाई होच्याइहाल्ने, दबाबमा पारिहाल्ने, हिंसामा हिंसा गरिहाल्ने होइन। त्यस्तो त्यो कुरालाई चाहिँ हामीले कक्षा कोठामा पनि विविधता व्यवस्थापन गर्नु पर्यो। लैङ्गिक हिसाबले हाम्रो चाहिँ केटा केटीलाई बराबरी व्यवहार, अझै भनौँ समतामूलक व्यवहार, समन्यायिक व्यवहार, निष्पक्ष व्यवहार। बोल्दाखेरि पनि अब चाहिँ सरले बोल्दाखेरि केटीलाई त्यो हिसाबले, मिसले बोल्दाखेरि केटालाई त्यो हिसाबले बोल्न सक्छ नि कहिले, यी केटीहरू खत्तम छन् भनेर भनिदियो भने त त्यो तिनीहरूलाई के हुन्छ त, असर पर्छ। अब कहिलेकाहीँ केटीलाई धेरै नम्बर हाल्ने हुन पनि सक्छ होइन, राम्रो नगरिकन त्यस्तो गर्न सक्छन्। त्यो कुरा विचार गर्नु पर्यो, हामीले ती कुराहरू लेख्नु पर्यो है। अब शैक्षणिक योजना कुरातिर जाउँ। कक्षा कोठामा विविधता व्यवस्थापन त्यसरी गर्ने है। मुख्य कुरा भनेको विभेद नगर्ने, कसैलाई प्रोत्साहन कसैलाई चाहिँ हेला नगर्ने कुरा हुन्छन्। समान अवसर, निष्पक्ष व्यवहार, मेलमिलाप, यी कुराहरू जोडिन्छन् है। अब शैक्षणिक योजना, ल सिधा भाषामा भन्दा शैक्षणिक योजना र शैक्षिक योजना फरक कुरा हो। शैक्षिक भने चाहिँ एजुकेसनल प्लान हो। एजुकेसनल प्लान भनेको चाहिँ हाम्रो एसएसआरपी हो। एसएसआरपी, अहिलेको एसएसडिपी, अहिलेको एसइएसपी, यस्ता प्लानहरू चाहिँ हाम्रा शैक्षिक हुन्। देशैभरिको क्षेत्र समेट्छ यसले, केन्द्रीयतालाई समेटेको हुन्छ, सिद्धान्तहरू समावेश गरेका हुन्छ, रणनीति सिद्धान्तहरू राखेको हुन्छ यसले होइन। देशैभरिका लागि बन्छ, यो केन्द्रीय स्तरमा बन्छ। यसमा जनसहभागिता के अरे हाम्रो सहभागिता पनि कम मात्रामा हुन्छ, माथिल्लो स्तरमा बन्छ। यस्ता योजनाहरू शैक्षिक प्लान हुन् होइन। यो चाहिँ भने अब शैक्षणिक भनेको चाहिँ कक्षा कोठामा जुन शिक्षण विधि, सामग्री, विशिष्ट उद्देश्यहरू समावेश भएका हुन्छन्। शैक्षणिक भन्ने बित्तिकै इन्स्ट्रक्सनल हुन्छ होइन। इन्स्ट्रक्सनल प्लान भन्ने बित्तिकै के भयो त भन्दा जहाँ चाहिँ विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप समावेश हुन्छ। शिक्षण सिकाइ, अझै हामी वार्षिक कार्यतालिका कार्ययोजनालाई चाहिँ हामी शैक्षणिक योजना भन्नौँ, त्यसलाई चाहिँ भन्दैनौँ प्राय। शिक्षण सिकाइसँग सम्बन्धित, कक्षा कोठाको शिक्षण सिकाइसँग सम्बन्धित चाहिँ हाम्रो शैक्षणिक हो होइन। शैक्षणिक भनेको शिक्षण सिकाइ क्रियाकलाप समावेश हुनु पर्यो, जहाँ चाहिँ के हुन्छ त भन्दा जहाँ चाहिँ उद्देश्य, जहाँ चाहिँ सामग्री, जहाँ चाहिँ विधि होइन, कसरी पढाउने भन्ने कुरा समावेश हुन्छ। विधि, मूल्याङ्कनका तरिका होइन, यस्ता समावेश हुने, यस्तो समावेश हुने योजनाहरू चाहिँ वास्तवमा शैक्षणिक हो। How to टिचसँग सम्बन्धित, यो चाहिँ शिक्षा सुधारसँग सम्बन्धित हुन्छ, यो चाहिँ how to टिचसँग सम्बन्धित हुन्छ शैक्षणिक योजनाहरू। ए दुवै महिला प्रमुख छन्, ल ठिक छ, यो राम्रो भयो। नखाने सर भन्नुहुन्छ, नखाने, खाने बेलुका धेरै नखाए पनि हुन्छ। बेलुका धेरै खाएपछि के हुन्छ, निन्द्रा लाग्छ, अल्छी लाग्छ, सुत्नु धेरै पर्छ है। मैले 2 वर्ष जति भयो बेलुका नखाएको, त्यही भएर पहिलाको फोटो हेर्नुभयो भने म चाहिँ या मोटो छु क्या, 28 किलो बढी मोटो थिएँ म योभन्दा होइन। ल अब शिक्षण सिकाइसँग सम्बन्धित उद्देश्य सम्बन्धित योजना नै शैक्षणिक योजना हो, जुन चाहिँ उद्देश्य, सामग्री, विधि, मूल्याङ्कनका तरिका यस्ता समावेश हुन्छन् शैक्षणिक योजनामा। इन्स्ट्रक्सनल प्लान हो भने यो चाहिँ शैक्षिक योजना। अब प्लान भनेको के हो त भन्नै पर्दैन। प्लान भनेको एउटा भावी मार्ग दिशा हो होइन, भावी कता जाने, एउटा अब विगतको कुरालाई हेरेर वर्तमान अवस्थालाई विश्लेषण गरेर भविष्यको लागि के गर्ने, कसरी गर्ने, किन गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने होइन, कति लागत लाग्ने, कति स्रोत सामग्री लाग्ने, कसले जुटाउने भनेर बनाएको एउटा पूर्व निर्धारित दस्तावेज नै के हो, प्लान हो भन्छौँ हामी।
हो कि न? त्यही भएर पो कन्फ्युज भएको अरे, हो कि होइन भनेर, होइन? मान्छे नै हो कि होइन जस्तो लाग्यो होला, होइन? कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो एकजना मेरो दाई, गाउँको दाई चाहिँ मेरो नजिकै बस्नु हुँदो रहेछ, होइन? अनि अस्ति दिनौँ चाहिँ जस्तो म ठ्याक्क घर जाने बेलामा ठ्याक्क उहाँ आउने बेला धेरै परेको छ क्या, थुप्रो चाहिँ परेको छ। अनि अस्ति एक दिन चाहिँ ठ्याक्क मैले भेटेँ, अनि दाइ के छ भने उहाँ कहिले बोल्नु हुँदैन थियो। अनि तिमी पो हो भाइ, मैले त तिमीलाई त वास्तै नगरेको, यो चाहिँ गाउँको एउटा भाइसँग चाहिँ यो अनुहार मिल्दो रहेछ भनेर भनेको भन्दै हुनुहुन्थ्यो क्या है। ल, त्यस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ। अब शिक्षण सिकाइसँग सम्बन्धित योजना चाहिँ वास्तवमा शैक्षणिक योजना हो, होइन? शैक्षणिक योजना चाहिँ हाम्रो विद्यालयमा बन्ने शैक्षणिक योजना चाहिँ दुई किसिमले हामी हेर्छौँ। ल हेर्नु त, विद्यालयमा बन्ने शैक्षणिक योजना, विद्यालयमा बन्ने शैक्षणिक योजनाहरू चाहिँ दुई किसिमबाट हेर्न सक्छौँ हामी। शैक्षणिक योजना दुई किसिमबाट, एउटा प्रले बनाउने होइन, एउटा चाहिँ विशेष शिक्षकले बनाउने। विद्यालय सुधार योजना शैक्षणिक योजना होइन, विशेष शिक्षकले बनाउने है। ल, एउटा प्रले निर्माण गर्ने, एउटा विशेष शिक्षकले बनाउने। विशेष शिक्षकले बनाएको प्रले स्वीकृत गर्ने, प्रले बनाएको विवश अध्यक्षले स्वीकृत गर्ने। प्रले बनाएको चाहिँ वास्तवमा यो हुन चाहिँ शैक्षणिक योजना होइन यो, तैँले हाम्रो कोर्समा चाहिँ राखिदिएको छ, यहाँ भनिदिएको छ क्या, यहाँ भनिदिएकै छ क्या, वार्षिक कार्यतालिका भनिदिएको छ, वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना भनिदिएकै छ। त्यो भएर चाहिँ हामीले यो पढ्नुपर्ने छ। वार्षिक कार्यतालिका भनिदिएकै छ क्या, वार्षिक कार्यतालिका, हामी यसलाई वार्षिक कार्यपात्रो पनि भन्छौँ। अर्को हिसाबले एउटा चाहिँ विद्यालयको वार्षिक कार्ययोजना पनि भन्छ है यसलाई, विद्यालयको वार्षिक कार्ययोजना, विद्यालयको वार्षिक कार्ययोजना पनि भन्छ है, विद्यालयको वार्षिक कार्ययोजना पनि भन्छ। ल, यो एउटा हो, यो सबै एउटै हो। अहिले शैक्षिक क्यालेन्डरका रूपमा बनाउँछौँ हामीले, अहिले क्यालेन्डरका रूपमा पनि बनाउन मिल्छ यसलाई, क्यालेन्डर होइन। अर्को चाहिँ हाम्रो दैनिक वा साप्ताहिक समय तालिका, दैनिक वा प्रशासनिक योजना छ एउटा, साप्ताहिक समय तालिका, यो पनि छ, यो पनि हाम्रो प्रले बनाउने हो भने। अब विशेष शिक्षकले चाहिँ के बनाउने त भन्दा वार्षिक शैक्षणिक योजना बनाउने हो। वास्तवमा शैक्षणिक योजना चाहिँ विशेष शिक्षकले बनाएको योजना हो, वार्षिक शैक्षणिक योजना होइन। यसलाई चाहिँ हामी वार्षिक पाठ योजनाका रूपमा पनि चिन्छौँ, वार्षिक पाठ योजना भनेर पनि भन्छौँ। अर्थात् अझै यो विद्यालयको वार्षिक कार्ययोजना भयो यो भने, यो विषयको वार्षिक कार्ययोजना चाहिँ फेरि शिक्षकले बनाउने हो। विषयको वार्षिक कार्ययोजना चाहिँ फेरि शिक्षकले बनाउने हो है, एउटै हो यो। विषयको वार्षिक कार्ययोजना भन्नु, वार्षिक पाठ योजना भन्नु, वार्षिक शैक्षणिक योजना भन्नु एउटै हो। अर्को फेरि एउटा एकाइ योजना भन्ने पनि बनाउँछन्, अब नमुनाको रूपमा पाठ्यक्रम विकास केन्द्रमा पनि बन्छ यो एकाइ योजना। अरू दैनिक पाठ योजना शिक्षकले बनाउने भइहाल्यो, दैनिक पाठ योजना शिक्षकले बनाउने भइहाल्यो होइन। अर्को शिक्षण सुधार योजना टिप भन्छ अहिले, शिक्षण सुधार योजना टिआइपी बनाउने, यो काम पनि यो विषय शिक्षकले बनाउने र प्रले बनाउने। प्रले बनाएको विवश अध्यक्षले स्वीकृत गर्ने, विषय शिक्षकले बनाएको हाम्रो चाहिँ प्रले स्वीकृत गर्ने। नम्बर दिन मिल्छ भन्न छ, नम्बर त तपाईँहरूको उसमै छ नि, छैन त्यहाँ?
नम्बर त अस्ति नै दिएको हो साथीहरूलाई। ल, विषय शिक्षकले बनाउने यो, प्रहले बनाउने यो है। अब यसको बारेमा पढ्नु पर्यो हामीले। अब के के कुरामा ध्यान दिनुपर्छ, यसका फाइदा के हुन्। यस्तो हुन्छ, यसले यसलाई, यसले यसलाई सपोर्ट गर्छ, यसले यसलाई सपोर्ट गर्छ, यसले यसलाई सपोर्ट गर्छ। यो चाहिँ शिक्षण सुधार योजना चाहिँ सुधारका लागि गर्ने हो। फेरि 2-3 महिना, 3 महिना, 4 महिना पिरियड राखेर गर्ने है यो। ल, अब यसका बारेमा चर्चा गरौँ। यो बनाउँदा वास्तवमा शैक्षणिक योजनाहरू बनाउँदा के फाइदा हुन्छ, त्यो त गफै भइहाल्यो नि। शैक्षणिक योजना बनाउँदा के फाइदा हुन्छ, शैक्षणिक योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू भन्यो भने यसो तपाईँले लेख्न सक्नुहुन्छ। योजना बिनाको शिक्षण सिकाइ भनेको गन्तव्य बिनाको हिँडाइ जस्तै हुन्छ भन्नु पर्यो होइन। गन्तव्य बिनाको हिँडाइ, कता जाने कता जाने भन्ने हुन्छ कि। ल, सकिन्छ है। अब किन बनाउने, आवश्यकता किन पर्छ, समस्या के छ, कहिलेकाहीँ त यो समस्या पनि सोध्छ है। हाम्रा विद्यालयमा मिसकल हान्नुभयो, ल ठिक छ, कसले मिसकल हान्नुभयो, लास्टमा 4 कसको, ल लटर पटर आउँछ होइन। ल, त्यसबारे अब हामीले आवश्यकता भनौँ भने चाहिँ के विचार गर्नुपर्छ। आवश्यकता भन्यो भने पाठ्यक्रमले तोकेको उद्देश्य समयमा पुरा हुन्छ, एउटा मार्गदर्शन मिल्छ होइन, विद्यार्थीको रुचि चाहना अनुसार सिकाउन सकिन्छ, जिम्मेवारी बोध हुन्छ, समयमै सकिन्छ, समय बचत हुन्छ, सिलसिलेवार चाहिँ सिलसिलेवार उद्देश्यमूलक नतिजामूलक हुन्छ, प्रभावकारी हुन्छ, अनेक अनेक हामीले लेख्न सकिहाल्छौँ है। ल, अब यो यहाँदेखि जाउँ, यसको क्रम मिलाउनु पऱ्यो भने माथिदेखि यो, त्यसपछि यो, यसपछि यो, यसपछि यो लाउनु पऱ्यो। सबभन्दा सूक्ष्म योजना कुन हो भनेर सोद्धाखेरि यो हो। सबभन्दा महत्त्वपूर्ण योजना भन्दा कुन हो, यही हो। यसको अङ्गहरू कुन कुन रहेका छन्, यस्ता यस्ता कुराहरू सोध्न सक्छ है। यसलाई ध्यान दिनुपर्ने कुरा भनौँ भने चाहिँ मुख्य चाहिँ के हुनुपर्छ भने ध्यान दिनुपर्ने भनौँ भने ध्यान दिनुपर्ने शैक्षणिक योजना बनाउँदा के कुरालाई ध्यान दिनुपर्छ भन्यो भने पाठ्यक्रमलाई ध्यान दिनुपर्छ होइन, पालिकाले बनाएको शैक्षिक क्यालेन्डरमा ध्यान दिनुपर्छ होइन, पालिकाले बनाएको क्यालेन्डरमा ध्यान दिनुपर्छ। पालिकाले बनाएको क्यालेन्डरमा एकचोटि क्वेसन के सोधेको छ भने शैक्षणिक योजना बनाउन सबैभन्दा उपयोगी सामग्री कुन हो भन्दा शिक्षक निर्देशिका अप्सन राखेको छ। शिक्षक निर्देशिकाले एकदमै सहयोग गर्छ शैक्षणिक योजना बनाउन, पाठ योजना बनाउन होइन। हाम्रा विशिष्टीकरण तालिका पनि हाम्रा लागि उपयोगी सामग्री हुन्। विशिष्टीकरण तालिका हेरेर पनि हामीले शैक्षणिक योजना बनाउनु पर्ने हुन्छ। ठुलो धेरै नम्बर आउने पाठलाई धेरै दिन लाउनु पर्ने हुनसक्छ होइन त, हो कि होइन? पालिकाले बना अब मन्त्रालयका माथिका विभिन्न निर्देशनहरू पनि पालना गर्नु पर्यो। एकअर्कामा समन्वय गरेर सहकार्य गरेर पनि बनाउनु पर्यो होइन। सहभागितामूलक भएर एकअर्कामा छलफल गरेर विभिन्न योजना बिच चाहिँ तादाम्यता मिलाउनु पर्यो। योजनाहरू बिच चाहिँ तादाम्यता, पाठ योजना बनाएको र वार्षिक शैक्षणिक योजना बिच योजनाहरू बिच के गर्नु पर्यो, तादाम्यता मिल्नु पर्यो। एउटाले बनाएको योजनालाई अर्कोले कार्यान्वयन गर्न सक्ने हुनु पर्यो। त्यही भएर कार्यान्वयन योग्य हुनुपर्छ होइन। योजनाहरू चाहिँ वास्तवमा के हुनुपर्छ, कार्यान्वयन योग्य हुनुपर्छ, एउटा व्यवहारिक खालको हुनुपर्छ, व्यवहारिक हुनुपर्छ होइन भनेर हामीले भन्न सक्छौँ। ध्यान दिनुपर्ने कुरामा यस्तो कुरालाई विचार गर्नु पर्यो। समयलाई ध्यान दिनु पर्यो, बालबालिकाको रुचि, बाल मनोविज्ञानलाई ध्यान दिनु पर्यो, बाल मनोविज्ञानलाई ध्यान दिनु पर्यो। शैक्षिक सामग्री छनौट गर्दा स्थानीय लो कस्ट नो कस्ट शैक्षिक सामग्री छनौट गर्नु पर्यो होइन। यी कुरा भइहाल्छन्। ल, ध्यान दिनुपर्ने कुरा। पालिकाले एजुकेसनल प्लान बनाउँछ हुन्छ नि, पालिकाको शैक्षिक योजना हो। वास्तवमा यो विद्यालय सुधार योजना चाहिँ कस्तो हो भन्नु छ, विद्यालय सुधार योजना चाहिँ यो आवधिक योजना चाहिँ हो होइन, तर संस्थागत आवधिक योजना भन्नु भन्छ हामीले।
संस्थागत आवधिक योजना। योजनाका पनि विभिन्न प्रकार छन् फेरि, मध्य योजना, बृहत योजना, सूक्ष्म योजना, होइन? त्यसका पनि फरक फरक छन् नि। एक वर्षीय योजना, अल्पकालीन योजना, दीर्घकालीन योजना, मध्यकालीन योजना, अनेक अनेक हुन्छ। त्यो पनि 5 वर्षे, 7 वर्षे, 20 वर्षे जस्तो दिगो विकास लक्ष्य के हो त? 15 देखि 30 वर्षसम्म त्यो दीर्घकालीन योजना भयो। हाम्रो चाहिँ दीर्घकालीन सोच भनेको छौँ, त्यही भएर अब 5 वर्षे, अब एक वर्षे बनायो भने अल्पकालीन भयो, एक वर्षको जस्तै वार्षिक शैक्षणिक योजना बनाउँछौँ हामी। त्यसलाई पनि विभिन्न तरिकाले यसरी छुट्याउन सकिन्छ कि एउटा समय हेरेर, समय कति समयका लागि, छोटो एक वर्षका लागि हो कि 5 वर्षका लागि हो कि 10 वर्षका लागि हो वा 20 वर्षका लागि हो भनेर एउटा आधारमा छुट्याउन सक्छौँ। एउटा चाहिँ एउटा विद्यालय मात्रै समेट्ने हो कि अलि ठुलो पालिका जिल्ला समेट्ने हो कि अलि ठुलो प्रदेश राष्ट्र समेट्ने हो, यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ। विद्यालय सुधार योजना एसआइपी एउटै हो। एसआइपी भनेको स्कुल इम्प्रुभमेन्ट प्लान भनेको। एसआइपीको बारेमा तपाईँलाई कतिको थाहा छ? एसआइपीको बारेमा थाहा छ कि छैन? एसआइपी कहिले बनाउने, कसरी बनाउने, यो कहाँ छ? यो एसआइपीको बारेमा टपिक छुट्टै छ क्या। एसआइपी भन्ने नै टपिक हुनुपर्ने हो तपाईँहरूलाई। एसआइपी नै नभएको त बढुवाको कोर्सै हुनु नपर्ने हो, होइन? यहाँ छ, 4 युनिटमा छ, शैक्षिक योजना र व्यवस्थापन भन्ने टपिकमा विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना भन्ने छ, विद्यालय शिक्षाका योजनाहरू भन्ने टपिक छ 4 युनिटमा है। 4.3मा, 4.3 मा छ। यस, ल अब जिन्दगानीमा भोक लाग्यो भन्नुभएको छ। वार्षिक कार्यतालिका, वार्षिक कार्यतालिका वास्तवमा यिनीहरू शैक्षणिक योजना होइन क्या, यिनीहरू कहिलेकाहीँ होइन भन्ने अप्सनमा यो क्वेसन सोधेको छ हामीलाई शिक्षक सेवा आयोगले नै। वार्षिक कार्यतालिका यो चाहिँ यिनीहरू चाहिँ होइन, यो लाइसेन्सतिर क्वेसन सोधेको थियो। यो चाहिँ सबभन्दा यो चाहिँ शैक्षणिक योजना कुन होइन भन्दाखेरि यो चाहिँ होइन क्या। वार्षिक कार्यतालिका वास्तवमा शैक्षणिक योजना होइन। यो जहाँ शैक्षिक सामग्री कुरा आउँदैन, जहाँ विधिको कुरा आउँदैन, जहाँ मूल्याङ्कनको तरिका आउँदैन, विद्यार्थीलाई कसरी सिकाउने भन्ने कुरा आउँदैन, क्यालेन्डरमा कसरी सिकाउने हुन्छ त हुँदैन, कुन दिन स्कुल खुल्छ, कुन दिन स्कुल खुल्दैन, कुन दिन के कार्यक्रम हुन्छ, यस्ताको बारेमा हुन्छ यहाँ, होइन? एसआइपी त अब शैक्षिक योजना, शैक्षणिक योजना भन्दा भने पनि त्यसलाई संस्थागत आवधिक योजना भन्छौँ। अवधि तोकेर बनाएको भएर आवधिक भनेको, नत्र भने शैक्षणिक योजना नै हो है। वास्तवमा यो पनि राखेको छ हाम्रो पाठमा चाहिँ, यसलाई सिरियल मिलाउन मात्रै राखेको जस्तो लाग्छ। यो प्योर चाहिँ यो यिनीहरू हुन्, त्यही भएर त शैक्षणिक नामै शैक्षणिक छ नि त, नामै शैक्षणिक। ल ल ओके, ठिक छ, भोलि पढौँला नि त, भोलि बाँकी कुरा गरौँला, भोलि पनि पढ्छौँ हामी है त, भोलि बाँकी कुरा गरौँला नि त है, हुन्छ। शिक्षण सुधार योजना र अब यस्तो छ, उपलब्धि सुधार योजना, कहिलेकाहीँ शिक्षण सुधार योजना उपलब्धिभन्दा बाहिर जान पनि सक्छ हाम्रो, होइन? लक्ष्य त एउटै हो है त। ल तपाईँले केही म्यासेज गर्नु पऱ्यो भने यसो वाट्सएपमा गर्नु होला है। आवधिक शैक्षणिक योजना हो एसआइपी, शैक्षणिक योजना होइन, त्यो विद्यालयको गुणस्तर सुधारका लागि बनाएको योजना, त्यसैले त शैक्षणिक भन्न मिल्दैन एसआइपीलाई। एसआइपी त वास्तवमा त्यो चाहिँ कस्तो योजना हो भन्दा शैक्षिक योजना हो, शैक्षिक गुणस्तर सुधारको लागि बनाउने भनेको छ। त्यही भएर राम्रो विद्यालय, राम्रो सिकाइ, के अरे राम्रो शिक्षण, राम्रो सिकाइ, होइन, better school, better teaching, better learning, त्यो चाहिँ वास्तवमा सामाजिक परीक्षणभन्दा फरक हो एसआइपी भन्नुभएको छ। अब यो चाहिँ कहाँ कहाँ हो नि? एसआइपी भनेको विद्यालय सुधार योजना हो जुन 5 वर्षका लागि बनाइन्छ। सामाजिक परीक्षण भनेको विद्यालयका काम कारबाही नियमसङ्गत भएको छै छैन भनेर सामाजिक परीक्षण समितिले मूल्याङ्कन गर्ने। सोसल अडिट भयो, त्यो मूल्याङ्कन भयो। एसआइपी भनेको स्कुल इम्प्रुभमेन्ट प्लान हो।
अनि यस्तो अब यहाँदेखि कति मलाई के यस्तो।
त्यो त कहाँ हो, त्यो त आकाश पातालै भइहाल्यो है। प्लान र प्लान र अडिट त फरक भइहाल्यो नि। टिप चाहिँ शिक्षण सुधार योजना हो। टिप भनेको चाहिँ अहिले फर्मेटै बनाएको छ। अहिले टिपलाई अहिले पेसागत विकासमा पनि राखेको छ। एउटा चाहिँ निश्चित समय अवधिभित्र आफ्नो शिक्षण शैली रणनीति सुधार गर्नका लागि, विद्यार्थीको उपलब्धि सुधार गर्नका लागि हो यो। हुन चाहिँ यो अहिले हालको अवस्था सिकाइ उपलब्धि यति छ होइन, मैले चाहिँ हाल यसो गर्छु, मैले शैक्षिक सामग्रीको प्रयोग अहिले हप्तामा एकचोटि गर्छु भने अब दुईचोटि तिनचोटि बनाउने, त्यसका लागि के के गर्ने भन्ने कुरा रणनीति सहितको योजना हो। अनि बाँकी कुरा भोलि गरौँ न त। टिप शिक्षकले बनाउने है, टिचिङ इम्प्रुभमेन्ट प्लान भने त आफ्नो रणनीति सुधार गर्ने। ल ल, ओके ओके, धन्यवाद यहाँहरूलाई। फेरि अब धेरै गर्दा।